आज हामी क्लास 10 को नेपाली सब्जेक्टको च्याप्टर 2 मा रहेको घरझगडा भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को यही नेपाली सब्जेक्टकै च्याप्टर 1 सोल्युसन गरेर हालिसकेका छौँ र अन्य सब्जेक्टहरू जस्तै optional math, compulsory math, science, सोसलहरूको चाहिँ च्याप्टरहरू सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले त्यो भिडियो हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर हेर्न सक्छौ र अबका दिनहरूमा पनि त्यस्तै सोल्युसनहरू चाहन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिम्रो एउटा सब्सक्राइबले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो हामी सुरु गरौँ। सबभन्दा अगाडि हेर, 1 नम्बरमा हामीलाई शब्द भण्डार दिएको छ अनि 1 नम्बरमा सोधेको छ क्वेसन, शब्दकोश प्रयोग गरी दिएको शब्दको चाहिँ अर्थ लेख्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो उत्तर भयो होइन। पृथ्वी यो चाहिँ क्वेसन रहेछ, पछाडि यसको उत्तर मैले लेखिसकेको छु। उत्तर हेर 1 नम्बरको भइसकेको छ। त्यस्तै 2 नम्बरमा हेर, घरझगडा कथामा चाहिँ प्रयोग भएका निम्नलिखित टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो चाहिँ हाम्रो टुक्का भयो, यो क्वेसन भयो। यसलाई चाहिँ मैले यहाँ अर्थ खुल्ने गरी भनेको छ, अर्थ खुल्ने गरी चाहिँ वाक्यमा प्रयोग गरिदिइसकेको छु। 2 नम्बर पनि भयो, 1 र 2 भयो शब्द भण्डारको। त्यस्तै हेर 3 नम्बरमा दिएका उखान र तिनको अर्थ पहिचान गरी 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब मैले उखान यहाँ पहिचान गरेर चाहिँ अर्थ पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ 5वटा उखानलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो 5वटा हामीलाई चाहिँ क्वेसन धेरै दिएको थियो होला। योबाट चाहिँ 5वटा उखानहरू पहिचान गरेर चाहिँ लेख्न पर्ने छ। मैले 1 2 3वटा चाहिँ पहिचान गरेर यहाँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिदिइसकेको छु। 3 नम्बरको यो भयो यति। त्यस्तै अर्को हेर, यो चाहिँ 4 नम्बरको भयो। त्यस्तै 5 नम्बरमा मैले यति चाहिँ पहिचान गरेँ अनि यसको अर्थ खोल्ने गरी अर्थ पनि हेरिदिएको छु। अर्थ खोल्ने अनि तलपट्टि चाहिँ वाक्यमा प्रयोग गरिदिएको छु है। यो पनि हाम्रो भयो। त्यस्तै यहाँ हेर अझै छ 4 नम्बरमा हेर, दिएको अनुच्छेदबाट अनुक्रमात्मक शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अनुच्छेदमा एउटा अनुच्छेद दिएको थियो तिमीलाई 4 नम्बरमा। अब त्यो अनुच्छेदबाट चाहिँ मैले अनुक्रमात्मक शब्द पहिचान गरेर यहाँ लेखिदिइसकेको छु। यो उत्तर भयो, 4 नम्बर पनि भइसकेको छ। त्यस्तै हेर 5 नम्बरमा हामी पुगिसकेका छौँ। शब्दकोश प्रयोग गरी दिएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। अब शब्दकोशमा हेरेर चाहिँ लेख्नु पनि हुन्छ, तिमीहरूले पनि त्यो गर्न सक्छौ होइन। शब्दकोश छ भने, छैन भने पनि नेटबाट डाउनलोड गर्न सक्छौ है। शब्दकोश मैले यहाँ गरिदिइसकेको छु, 5 नम्बर पनि भयो। त्यस्तै हामी अब 5 नम्बर गरेर चाहिँ बोध र अभिव्यक्तितर्फ गइसकेका छौँ। अब बोध र अभिव्यक्तिमा चाहिँ क्वेसनहरू सोधेको छ होइन। 3 नम्बरमा हेर 1 2 चाहिँ हामीलाई उच्चारण गर्नुहोस् अथवा केही किताबमा चाहिँ अरू अरू तिमीलाई प्र्याक्टिकल चाहिँ दिएको थियो होला। त्यस्तै अब 3 नम्बरको कमा हेर, घरझगडा कथा कति अनुच्छेदमा सम्मिलित छ भनेको छ। उत्तर 10 अनुच्छेद भनेर अलिक बढाएर लेख्थ्यौ तिमीहरू चाहिँ घरझगडा कथा 10 अनुच्छेदमा सम्मिलित छ भनेर लेख्न सक्छौ। यो चाहिँ अलिक सठिक उत्तर भयो, मैले लेखेको छु यहाँ। त्यस्तै ख नम्बरमा हेर, कथाको प्रारम्भमा कुन घटना भएको छ भनेको छ, यो घटनाबाट भएको रहेछ। त्यस्तै ग नम्बरको क्वेसन हेर, कथामा कुन कुन पात्रको प्रत्यक्ष भूमिका देखिएको छ भनेको छ। यहाँ क्वेसन लेखिसकेको छु मैले, एन्सर लेखिसकेको छु होइन। त्यस्तै घ नम्बरमा हेर, बहादुर शाह वाल्ल परेको घटना कुन अनुच्छेदमा छ भनेको छ, यो अनुच्छेदमा रहेको छ, 3 नम्बरको भइसकेको छ। त्यस्तै 4 नम्बरमा हेर, दिएको कथांश मौन पठन गरी सोधेको प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ होइन। 4 नम्बरमा क्वेसन यस्तो सोधेको छ। र हामीलाई चाहिँ यहाँ कथांश दिएको छ, त्यसलाई चाहिँ मौन पठन गर्नुपर्ने छ। त्यसलाई चाहिँ नि तल क्वेसन दिएको छ, त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने छ है। क नम्बरमा हेर, माथिको कथांश कुन सन्दर्भमा आएको हो, यो सन्दर्भमा आएको रहेछ, मैले यहाँ लेखिदिएको छु उत्तर। त्यस्तै ख नम्बरमा हेर, म पात्र उनका आँखामा बिजाउनुको कारण के रहेछ, म पात्र भनेको त्यही अनुच्छेद हेरेपछि तिमीले थाहा पाइहाल्छौ है। ख नम्बरको उत्तर भइसकेको छ। त्यस्तै ग नम्बरमा हेर, अमृतको कर्णमा विष देख्नुको तात्पर्य के रहेछ भनेर सोधेको छ। ग नम्बरको यहाँ मैले एन्सर लेखिसकेको छु, क ख ग गरेर मैले क ख ग यो गरेँ होइन। त्यस्तै घ नम्बरमा पनि क्वेसन छ, कथांशमा चाहिँ के छ त, घात प्रतिघात किन चल्दै थियो भनेर भनेको छ। ख नम्बरको घ नम्बरको क्वेसन चाहिँ यहाँ मैले उत्तर लेखिदिइसकेको छु, घात प्रतिघात किन चलिरहेको रहेछ भनेर। त्यस्तै हामी अब 5 नम्बरमा पुगिसकेका छौँ। कथाअनुसार दिएका घटनालाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ, उत्तर मैले लेखिदिइसकेको छु। यो चाहिँ क चाहिँ कहाँ छ हेर त, क यहाँ लास्ट नम्बरतिर पुगेको रहेछ, घ चाहिँ सबभन्दा अगाडि भएछ, घ घटना चाहिँ सबभन्दा अगाडि भएछ होइन। त्यस्तै झ, त्यस्तै च अनि छ, यसरी गरेर मैले क्रम मिलाएर लेखिसकेको छु। यस्तो क्वेसनहरू एक्जाममा आउनु त आउँदैन, तर पनि प्र्याक्टिसको लागि तिमीहरूलाई हुन्छ है। यो कथा चाहिँ स्मरण रहोस् भनेर दिएको हो। यो 5 नम्बरको क्वेसन चाहिँ यो गर्न सक्छौ तिमीहरू। 6 नम्बर हामी पुगिसकेका छौँ। उत्तर लेख्नुहोस् भनेको छ है। क नम्बरमा हेर, घरझगडा कथामा चाहिँ पात्र राजेन्द्र लक्ष्मी र बहादुर शाहका चारित्रिक विशेषता तुलना गर्नुहोस् भनेको छ। मैले यहाँ बद्रीनाथ भट्टराईद्वारा लेखी भनेर अलिकति परिचय खुलाएको छु है। अब 10 कक्षा पुगिसकेपछि चाहिँ यति लेख्न पर्ने हुन्छ है। तिमीहरूले चाहिँ अलिक धेरै लम्बाएर लेख्नुपर्ने हुन्छ उत्तरहरू। क नम्बरको उत्तर यो यति छ होइन। त्यस्तै हेर, मैले यहाँ चारित्रिक चाहिँ विशेषताको तुलना गरेको छु होइन, यो दुईवटा पोइन्ट भयो। त्यस्तै यतापट्टि नै छ हेर, यसरी मैले चारित्रिक विशेषता चाहिँ तुलना गरेको छु। यसलाई तिमीहरूले अनुच्छेद बनाएर लेख्ने हुन्छ, तर पनि मैले यसरी चाहिँ राम्रो हुन्छ, राम्रो प्रभावकारी मानिन्छ भनेर लेखिसकेको छु। तिमीहरू बुझ्न सक्छौ है। यो लेख तिमीहरूले अनुच्छेदमा लेख्न सक्छौ, पोइन्ट पोइन्ट लेख्न सक्छौ है। ख नम्बर भनेर कथामा वर्णन गरिएको सन्दर्भमा आधारमा उक्त समयको राजनीतिक परिवेशको चाहिँ वर्णन गर्नुहोस् भनेको छ। ख नम्बरको मैले उत्तर लेखिसकेको छु।
यतापट्टि पनि रहेछ होइन। त्यस्तै अब ग नम्बरमा हेर, बहादुर शाह बेतिया पुगेपछि राजेन्द्र लक्ष्मी किन आत्तिन् भनेर भनेको छ। ग नम्बरको मैले उत्तर यति सबभन्दा पहिला यति लेखेको छु अनि अझै छ हेर, यतापट्टि नि रहेको छ। यसरी अनुच्छेद अनुच्छेद छोड्दै छोड्दै लेख्दाखेरि राम्रो मानिन्छ। अझै उतापट्टि पनि छ। यति मैले लेखेको छु है। यतिले नलेखेको नम्बर आउँदैन है। अब 10 कक्षा पुगिसकेपछि हामीले अलिक बढी लेख्नुपर्ने हुन्छ। कपीको पाना जति लेख्छौँ त्यति नै नम्बर आउँछ है। ख नम्बरमा हेर, अब क्वेसन के छ त भन्दा कथाको मूल सन्देश के हो भनेको छ। सबभन्दा अगाडि मैले अलिकति परिचय लेखेको छु, यो चाहिँ अलिकति राम्रै मानिन्छ। अहिले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है। उत्तरहरू सिधा सिधा नलेख, एउटा अनुच्छेद छोड सबभन्दा अगाडि अनि त्यसरी लेख, राम्रो हुन्छ। 7 नम्बरमा हेर, कथाले चाहिँ राजेन्द्र लक्ष्मीले डर गर्नुहोस् कथांशमा 4वटा प्रश्न बनाई तिनको उत्तर साथीसँग छलफल गर्नुहोस् भनेको छ। यस्तो क्वेसनहरू आएको छ होइन। 7 नम्बरमा चाहिँ अब मैले यहाँ त्यो अनुच्छेद हेरेर चाहिँ यो अनुच्छेद हेरेर चाहिँ मैले प्रश्नहरू बनाएको छु। त्यस्तै यसको उत्तर पनि लेखिदिइसकेको छु होइन। यस्तो क्वेसनहरू चाहिँ आउँदैन एक्जाममा, तर पनि प्र्याक्टिसको लागि तिमीहरू गर है। यो पनि मैले यहाँ क ख ग घ भनेर 4वटा क्वेसन चाहिँ आफूले बनाएर अनि उत्तर पनि आफूले लेखिसकेको छु। त्यस्तै 8 नम्बरमा हेर, राजेन्द्र लक्ष्मी र बहादुर शाहका बीच कुराकानी भइरहेको समयमा तपाईँ पुग्नुभएको भए के सल्लाह दिनुहुन्थ्यो भनेको छ। अनि कारणसहित वर्णन गर्नुहोस् भनेको छ। मैले चाहिँ म पुगेको भए गर्न सक्ने कामहरू त्यो कुराहरू चाहिँ मैले लेखेको छु। 8 नम्बरको अझै उतापट्टि पनि छ हेर, मैले यति लेखेको छु। लास्ट नम्बर कसरी भनेको छु त भन्दा यो चाहिँ सुझाव दिन्थेँ भनेर लेखेको छु। यस्तो लेख्नु राम्रो हुन्छ, तिमीहरू पनि यसरी लेख, यसरी अनुच्छेद छोडेर है, अनुच्छेद अनुच्छेद छोड्नु पर्ने हुन्छ। 9 नम्बरमा हेर, व्याख्या गर्नुहोस् दिएको छ। बाहिरी शत्रुलाई ओठ्न दिनुको मूल कारण घर झगडा हो भनेको छ। यो चाहिँ हामीलाई कसले भनेको छ भनेर लेख्न पर्ने हुन्छ है। यहाँ यो चाहिँ गजराज मिश्रले भनेका थिए होइन। यो चाहिँ यो भनाइ चाहिँ यसरी भनाइ पनि लेख्न पर्ने हुन्छ। यो यस्तो व्याख्या गर्नुमा है तिमीहरूले 10 कक्षा आएपछि यस्तो पनि लेख्न पर्ने हुन्छ, भनाइ कसले भनेको हो भने पत्ता लगाउनु पर्ने हुन्छ है। क नम्बरको यो यति भयो, अझै उता पनि छ होला, छैन रहेछ है। ख नम्बरमा हेर, अब शङ्खाको डोरीमा पिङ खेल्नु नादानी हो, यो पनि कसले भनेको रहेछ भनेर मैले यहाँ लेखेको छु होइन। बिजनेसहरू गरेको यो कसरी बाटो बिराउन थालेको कुरा उल्लेख गरेको छ भनेर भनेको छ होइन। तिमीहरूले थाहा छ भने लेख्न सक्छौ, नथाहा भए अलिक राम्रोसित मिलाएर लेख्न सक्छौ है। यो थाहा लेख्नै पर्छ भन्ने चाहिँ छैन, तर पनि लेख्दा राम्रो मानिन्छ भन्नु हो। ख नम्बरको यसरी भयो होइन। त्यस्तै यतामा अन्तत भनेर अन्त्यमा भनेर लेख्न पर्ने हुन्छ है। यस्तोमा चाहिँ यो व्याख्या गर्नुमा चाहिँ यस्तो अन्त्यमा निष्कर्ष भनेर लेख्दाखेरि राम्रो हुन्छ है। तिमीहरूले यो देखिसकेका छौ यो उत्तरहरू। अनि 10 नम्बरमा हेर, घर झगडा कथाको सार एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ। यो यस्तो घर झगडा कथाको चाहिँ सार मैले एक अनुच्छेदमा यहाँ लेखिदिइसकेको छु। यो चाहिँ तिमीहरूले राम्रोसित कण्ठ पार्छौ भने एक्जाममा चाहिँ यस्तो यो घर झगडा कथाबाट कुनै पनि क्वेसन आयो भने यो मिलाएर लेख्न सक्छौ है। यो चाहिँ एकदम राम्रो हो। यो क्वेसन चाहिँ राम्रोसित दिएको रहेछ किताबमा होइन। तिमीहरूले यो राम्रोसित पढ है, तब पछाडि चाहिँ एक्जाममा लेख्न सजिलो हुन्छ। हामी 11 नम्बर पुगिसकेका छौँ। राजेन्द्र लक्ष्मीले चाहिँ गरेको सबै कार्य राष्ट्रियता र स्वाधीनताका लागि मात्र छन् त कथाको आधारमा लेख्नुहोस् भनेको छ। यस्तो क्वेसनहरू चाहिँ एक्जाममा आइरहेको हुन्छ। सो तिमीहरूले यो राम्रोसित पढ। अनि मैले यहाँ लेखिदिएको पनि छु, यो पनि लेख्न सक्छौ है 11 नम्बरको। त्यस्तै 12 नम्बर हामी पुगिसकेका छौँ। 12 नम्बरमा हेर, सत्ता प्राप्तिका लागि हुने सङ्घर्षलाई कथाले कुन रूपमा देखाएको छ समीक्षा गर्नुहोस् भनेको छ। समीक्षात्मक उत्तरहरू तिमीहरूलाई लेख्न आउँदैन भने हामीले भिडियो हालिसकेका छौँ, त्यो चाहिँ हाम्रो च्यानलमा चेकआउट गर्न सक्छौ। यो एकदम राम्रोसित बुझाएका छौँ होइन। 12 नम्बरको भइसकेको छ। 13 नम्बरमा हेर, एउटा अनुच्छेद दिएको छ, त्यसलाई चाहिँ सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो चाहिँ अनुच्छेद भइसकेको छ होइन। अ नम्बरमा के सोधेको छ हेर त, व्यक्तिका मनमा कुन कुन गुण रहेका हुन्छन् भनेर सोधेको छ। उत्तर यहाँ लेखेको छु मैले। मन र इन्द्रिय बिचको सम्बन्ध के हुन्छ, इन्द्रिय बिचको सम्बन्ध के हुन्छ भनेर सोधेको छ। यो पनि मैले उत्तर लेखिसकेको छु। राजस र तमास मनको तुलना गर्नुहोस् भनेको छ। त्यस्तै यी नम्बरमा व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन् भनेर सोधेको छ। अर्को हिमा मैले उत्तरहरू यसरी उत्तर लेखिसकेको छु। अब हामी गएका छौँ भाषिक संरचना र वर्णविन्यासमा पहिचान गर्नुहोस् भनेको छ। अनुच्छेदमा गर्छ र मानिन्छ क्रियापदको धातु पहिचान गर्नुहोस् भनेको छ। मैले गर्छको गर भन्ने धातु पहिचान गरिसकेको छु। त्यस्तै मानिन्छको मन धातु पहिचान चाहिँ गरिसकेको छु है। यस्तो क्वेसनहरू एक्जाममा आउन सक्छ, त्यसकारण यो अलि बढी प्र्याक्टिस गर। आमा हेर, अनुच्छेदमा सकर्मक क्रिया भएका कुनै दुई धातु टिपी अनुच्छेदमा प्रयोग भएका भन्दा फरक फरक वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हुन् भनेको एउटा मैले गरिसकेको छु। त्यस्तै भन भनेको यस्तो गरिसकेको छु। जस्तै यी नम्बर भएन अनुच्छेदबाट चाहिँ दीर्घ इकार भएका चारवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। यस्तो चाहिँ एक्जाममा आउँदैन है, तिमीहरूले त्यही पनि प्र्याक्टिस गर्न सक्छौ। अब हामी सुनाइ र बोलाइमा पुगेका छौँ। सुनाइ बोलाइ पनि मैले गरिदिएको छु होइन। तिमीहरूलाई चाहिँ एक कक्षामा सरले चाहिँ भन्नुहुन्छ सुनाइ, अनि त्यसरी तिमीहरूलाई क्वेसन सोध्नुहुन्छ, त्यसको आधारमा चाहिँ तिमीहरूले भन्नुपर्ने हुन्छ। सुनाइ र बोलाइ मैले यो गरिसकेको छु हेर, 2 नम्बर पनि गरिसकेको छु। त्यस्तै हामी भाषिक संरचना वर्णविन्यासतिर पुगेका छौँ। अब 1 नम्बरमा हेर, दिएको अनुसार पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब यो अनुच्छेद पढ्ने होइन, अनि त्यसपछि प्रश्नहरू दिएको हेर त, माथिको अनुच्छेदमा रेखाङ्कित किने, निस्के, गए, गरे, पढिन्, रमाए क्रियापदका धातु पहिचान गर्नुहोस् भनेको छ। यो चाहिँ क ख ग भनेर क्वेसन दिएको रहेछ होइन। यो क्वेसनको आधारमा चाहिँ हामीले उतापट्टि उत्तरहरू लेखेका छौँ है। 1 नम्बरको उतापट्टि हेर, 1 नम्बरको उत्तर यो भयो है। त्यस्तै 2 नम्बरमा हेर, अब माथिको अनुच्छेदमा रेखाङ्कित किनेको, निस्केर जाँदै गरेको, देखेर, पढ्ने र गएर कृदन्त शब्द कुन कुन धातुबाट बनेका हुन् भनेर सोधेको छ। ख नम्बरको एन्सर हेर। ख नम्बरको मैले कृदन्त शब्द भनेको छ धातु योबाट बनेका रहेछन् होइन। ख नम्बरको नै भइसकेको छ हाम्रो। त्यस्तै हेर ग नम्बरमा माथि प्रयोग भएका किने, गरे, पढिन, कर्म लिने सकर्मक क्रिया र निस्के, गए, रमाए पद कर्म नलिने अकर्मक क्रिया कुन कुन धातुबाट बनेका हुन् भनेर सोधेको छ होइन ग नम्बरको। अब हेर सकर्मक अकर्मक तिमीहरूलाई आउँदैन भने यदि त्यो एउटा जस्तै एउटा त्यहाँ चाहिँ एउटा जस्तै एउटा कुनै कुरा गरेकोमा यदि त्यो कुरामा चाहिँ हामीले कर्म लिने कुनै व्यक्ति छ भने त्यो सकर्मक क्रिया हुन्छ होइन। पछाडि कर्म लिने व्यक्ति छैन भने त्यो चाहिँ के हो, अकर्मक क्रिया हुन्छ भनेर बुझ्न सक्छौ होइन। ग नम्बरको एन्सर हेर यतापट्टि छ। हेर ग नम्बरमा किनेको धातु मैले पहिचान गरिसकेको छु, यो ग नम्बरको भयो। त्यस्तै अब 2 नम्बरमा पुगिसकेका छौँ हामी। उदाहरणमा दिए झैँ लेख, पढ, दि, समाउ धातुबाट क्रियापद निर्माण गर्नुहोस् भनेको छ, मैले गरिदिइसकेको छु 2 नम्बरको। त्यस्तै 3 नम्बरमा हामी पुगिसकेका छौँ। घरझगडा कथाको चाहिँ काँडा झरेको डट अनि चित्त बुझाए कथांशमा भएका कृदन्त धातु तथा सकर्मक र अकर्मक क्रियाका रूपमा पहिचान गर्नुहोस् भनेको छ 3 नम्बरको है। यसको उत्तर यो चाहिँ हाम्रो अनुच्छेद भयो होइन। यहाँबाट चाहिँ मैले कृदन्त धातु यति पहिचान गरेको छु। त्यस्तै हामी अब 4 नम्बरमा पुगिसकेका छौँ। सकर्मक र अकर्मक क्रियायुक्त वाक्यको प्रयोग गरी विद्यालयमा चाहिँ सम्पन्न कुनै अतिरिक्त क्रियाकलापको वर्णन गर्नुहोस् भनेको छ। यति चाहिँ मैले एउटा सानो अनुच्छेद लेखिदिएको छु, तिमीहरू पनि लेख्न सक्छौ। त्यस्तै 5 नम्बरमा हामी 5 नम्बरमा के क्वेसन दिएको छ त भन्दा दिएको अनुच्छेद पढी सुरु, बिच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ। यो चाहिँ हाम्रो अनुच्छेद दियो, यसको उत्तरमा सुरुमा यति लागेको रहेछ, यस्तै मध्यमा यति, यस्तै अन्त्यमा यति भयो है। 6 नम्बरमा हेर्दा त क्वेसन के दिएको छ भन्दा घरझगडा कथाबाट सुरु, बिच र अन्तिममा दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी साथीसँग छलफल गर्नुहोस् भनेको छ। अब मैले चाहिँ नोट सुरु, मध्य र अन्त्यको छुट्टै छुट्टै सूची बनाई त्यसै अनुसार टिप्ने भनेर सोधेको छु होइन, लेखिदिएको छु उत्तर नोट भनेर चाहिँ तिमीहरूले आफ्नै गर्ने काम हो यो। यो चाहिँ मैले गरिरहिनँ है, अहिले चाहिँ भिडियो लामो हुन्छ त्यस कारण चाहिँ। अब यसरी हामीले 6 नम्बरको चाहिँ यो चाहिँ तिमीहरूलाई यो चाहिँ 6 नम्बरको चाहिँ गरेर आजको क्लास 10 को चाहिँ नेपाली सब्जेक्टको च्याप्टर 2 मा रहेको घरझगडा भन्ने च्याप्टर चाहिँ सोल्युसन गरेर सकाइसकेका छौँ। अबका दिनहरूमा पनि तिमीहरू यस्तै भिडियो सोल्युसनहरू चाहन्छौ भने नेपाली, इङ्ग्लिस, सामाजिक, साइन्सहरूको चाहिँ अनि म्याथहरूको चाहिँ सोल्युसनहरू चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। आज चाहिँ यति नै भयो। अब अर्को भिडियोमा हामी भेट्नेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।